हेलो हाई नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको समयमा इन्टरनेटको ठूलो महत्त्व छ, जसले गर्दा हामीले आफ्नो घरमा विभिन्न आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर मार्फत वाइफाई राखिरहेका छौँ। टेक्नोलोजीको बढ्दो विकाससँगै यसलाई अनाधिकृत व्यक्तिबाट बचाउनु चुनौती नै जस्तो भइरहेको छ, किनकि वाइफाई ह्याक गर्ने विभिन्न एप्लिकेसनहरू बजारमा आइसकेका छन्, जसले गर्दा कुनै पनि विक पोइन्ट पाउने बित्तिकै तपाईको वाइफाईको पासवर्ड सजिलै ह्याक गरिदिन सक्छन्। त्यसैले तपाईको वाइफाईको विक पोइन्टहरू के के छन् र यसलाई स्ट्रङ बनाउन के के सेटिङ गर्न जरुरी छ भन्ने कुरा तपाईले डिटेलमा थाहा पाउनु अत्यन्तै जरुरी छ। त्यसर्थ आज म यस भिडियोमा तपाईको वाइफाई ह्याकरबाट कसरी फुलप्रुफ अथवा सेक्योर गर्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। सबै कुरा राम्रोसँग सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्न अनुरोध गर्दै भिडियोको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, यसका लागि तपाईले 6वटा सेटिङहरू इनेबल अथवा डिसेबलहरू गर्नुपर्ने हुन्छ। जस्तै नम्बर 1 मा छ router setup page user name र पासवर्ड चेन्ज। नम्बर 2 मा छ वाइफाई ब्रोडकास्ट डिसेबल। नम्बर 3 मा छ WPS wifi protection setup disable. Number 4 MAC filter on. Number 5 access control on र नम्बर 6 मा एट्याक प्रोटेक्सन इनेबल। अब यसका लागि तपाई सबभन्दा पहिला राउटरको आइपी एड्रेस इन्टरनेट प्रोटोकल एड्रेसमा जानुपर्ने हुन्छ। तपाईले कुन कम्पनीको राउटरको आइपी के हुन्छ भनेर गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। नेपालको कन्सेप्टमा विशेष गरी 192.168.0.1, 192.168.1.1, 192.168.1.254 आदि आदि आइपीहरू रहेका छन्। राउटरमा लगइन गर्नको लागि म मेरो राउटरको आइपी एड्रेस यहाँ टाइप गर्न गइरहेको छु। तपाईले कुनै पनि ब्राउजरलाई ओपन गरेर ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् 192.168.1.254 मेरो आइपी रहेको छ। यसरी टाइप गरिसकेपछि यसलाई इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यो सानो एउटा पपअप मेनु खुल्छ, जसमा युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। यो युजर नेम र पासवर्ड हालिसकेपछि तपाई बल्ल राउटरको सेटअप पेजमा जान सक्नुहुन्छ। अहिले मैले यहाँ प्रिसेट टाइप गरिसकेको छु। मेरो तपाई यहाँ युजर नेम देख्न सक्नुहुन्छ, युजर एडमिन छ, पासवर्ड मैले अहिले हाइड गरेको छु। यसरी तपाईले युजर नेम र पासवर्ड यसरी टाइप गरेपछि लगइन गर्नुभयो भने राउटरको सेटअप पेजमा तपाई पुग्न सक्नुहुन्छ। विशेष गरी यो राउटरको युजर नेम एडमिन र पासवर्ड एडमिन छ। यदि यस्तो छ भने तपाईले आफ्नो अनुकूल युजर नेम र पासवर्डलाई चेन्ज गर्नुपर्ने हुन्छ, नत्र सबैले कुनै कनेक्टेड डिभाइसबाट सजिलैसँग यो आइपी हानेर तपाईको युजर नेम र पासवर्ड हालिसकेपछि भित्र गएर तपाईको वाइफाईको पासवर्ड हेर्न सक्छन्। त्यसका लागि यदि तपाईको एडमिन एडमिन टाइपको सिम्पल खालको पासवर्डहरू छ भने यहाँ गएर रिसेटमा क्लिक गरेर त्यसपछि नयाँ युजर नेम र पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। अब तपाई राउटर सेटअप पेजमा लगइन भइसकेपछि यो इन्टरफेसमा तपाई आउन सक्नुहुन्छ। अब म तपाईलाई नम्बर 2 वाइफाई ब्रोडकास्ट डिसेबल कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यसका लागि तपाई राउटर सेटअप पेजमा गइसकेपछि यहाँ तल नेटवर्क देख्न सक्नुहुन्छ। हुन त विभिन्न किसिमका राउटरको फरक फरक हुन्छ, तपाईले जुनसुकै राउटर भए तापनि त्यसको वायरलेस भन्ने टपिकमा चाहिँ जानुपर्ने हुन्छ। अहिले मेरो यो राउटरमा नेटवर्कमा त्यो दिएको छ, त्यसैले म यहाँ नेटवर्कमा क्लिक गर्छु। त्यसपछि अहिले यहाँ तपाई देख्न सक्नुहुन्छ वायरलेस छ, म यो वायरलेसमा क्लिक गर्छु। वायरलेसमा क्लिक गरिसकेपछि अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो वायरलेसको यो पेज खुलिसकेको छ। त्यसपछि यहाँ तल यसलाई स्क्रल गर्दै जानुहोस्। अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो यो एसएसआइडी ब्रोडकास्ट यहाँ डिसेबल गरेर राखेको छु। यसो गरेको खण्डमा तपाईको वाइफाईको सिग्नल अथवा तपाईको वाइफाईको नाम कसैले पनि पत्ता लगाउन सक्दैन, त्यो कसैले पनि सर्च गर्दाखेरि सर्चमा आउँदैन। यसलाई इनेबल र डिसेबल गर्नका लागि यसको दाहिनेपट्टि तपाईले ध्यान दिनुभयो भने एउटा ड्रपडाउन एरो देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ इनेबल र डिसेबल छ। यदि मेरो जस्तै डिसेबल तपाईकोमा छैन भने तपाईले डिसेबलमा यसरी सिलेक्ट गरेर क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको वाइफाईको सिग्नल हाइड हुन्छ। Number 3, WPS disable, wifi protection setup disable. यसका लागि तपाई नेटवर्कमा जानुहोस्। नेटवर्कमा गइसकेपछि यहाँ वायरलेसमा जानुहोस्। वायरलेसको यो पेज खुलिसकेपछि यसलाई स्क्रल गर्दै तल जानुहोस्। तपाईको राउटर अनुसार यसको तलमाथि पर्न सक्छ। तपाईले यहाँ WPS भन्ने हेर्नुपर्ने हुन्छ। अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ इनेबल WPS, यहाँ मैले यसरी डिसेबल गरेर राखेको छु। यसलाई तपाईले यदि डिसेबल छैन भने यो ड्रपडाउन एरोमा गएर क्लिक गरेर इनेबललाई डिसेबलमा सिलेक्ट गरेर सेभ गर्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 4 मा छ म्याक फिल्टरिङ अन। यसका लागि तपाई सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गएपछि यहाँ म्याक फिल्टर भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको कम्प्युटर अथवा ल्यापटप अथवा मोबाइलको स्क्रिनमा यो इन्टरफेस खुल्छ। यहाँ तपाई देख्न सक्नुहुन्छ म्याक एड्रेस, यहाँ कस्टम सेटिङ पनि रहेको छ। तपाईले म्याक एड्रेस राख्नको लागि यहाँ सबभन्दा पहिला यसलाई यो इनेबलमा टिक गर्नुपर्ने हुन्छ। टिक गरिसकेपछि यहाँ गएर ड्रपडाउन एरोमा गएर तपाईले यहाँ म्याक एड्रेसहरू कुन कुन अहिले यहाँ मेरो कनेक्ट भएका डिभाइसहरू यहाँ देखाइरहेको छ, यसलाई सिधै पनि गर्न सक्नुहुन्छ, नत्र भने एन्ड्रोइड मोबाइलहरूमा तपाईको वाइफाईमै गएर एडभान्स सेटिङमा जानुभयो भने तपाईको डिभाइसको म्याक एड्रेस के हो पत्ता लाग्छ। त्यो म्याक एड्रेसलाई यहाँ टाइप गर्नुहोस् र यसरी सेभ गरिदिनुहोस्। र यहाँ तपाईले ध्यान दिनुपर्ने कुरो, यहाँ म्याक फिल्टर मोड यहाँ दुई खालका हुन्छन्, जस्तै यहाँ एउटा एलोड छ, अर्को ब्लक छ। कसैलाई ब्लक गर्नु पर्यो भने तपाईले ब्लकमा राख्नुहोस् र कुन कुन डिभाइसलाई मात्रै तपाई आफ्नो वाइफाईमा कनेक्टेड गर्न चाहनुहुन्छ त्यो म्याक फिल्टर तपाई सेट गर्न चाहनुहुन्छ भने आफूले कनेक्टेड गर्ने सबै मोबाइलहरूका सबै वायरलेस डिभाइसहरूलाई का म्याकलाई यहाँ राखेर सेभ गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईले यहाँ राखेका म्याकमा मात्रै तपाईको इन्टरनेट चल्छ। नम्बर 5 मा छ एक्सेस कन्ट्रोल अन। त्यसका लागि सबभन्दा पहिला यहाँ सेक्युरिटी ट्याबमा क्लिक गर्नुहोस्। सेक्युरिटी ट्याबमा क्लिक गरिसकेपछि यहाँ प्यारेन्टल कन्ट्रोल देख्न सक्नुहुन्छ। प्यारेन्टल कन्ट्रोलमा क्लिक गर्नुहोस्। प्यारेन्टल कन्ट्रोलमा क्लिक गरेपछि यो इन्टरफेस खुल्छ। यहाँ एक्सेस कन्ट्रोल तपाई देख्न सक्नुहुन्छ। यहाँ तपाईले टिक गर्नुपर्ने हुन्छ। यहाँ टिक गर्नुहोस् र तपाईको डिभाइसका आइपीहरूलाई यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यो प्लस गरेर तपाईले यहाँ म्याक राख्न सक्नुहुन्छ, यहाँ आइपी एड्रेस राख्न सक्नुहुन्छ। यसलाई राखेर एड गरेर छोडिदिनुहोस्। तपाईले यसो गर्नुभयो भने तपाईको कनेक्टेड डिभाइसमा पनि तपाईको इन्टरनेटको एक्सेसलाई ब्लक गर्न सक्नुहुन्छ र धेरै डिभाइसहरू तपाईको वाइफाईमा कनेक्टेड छन् भने जुन म्याक तपाईले यहाँ एक्सेस कन्ट्रोलमा राख्नुभएको छ त्यो डिभाइस कनेक्टेड हुन छोड्छ र त्यो डिभाइसमा तपाईको वाइफाईको एक्सेस चाहिँ जाँदैन। त्यो भयो भने तपाईले आफ्नो इन्टरनेटलाई फास्ट पनि बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँ लास्टमा छ अट्याक प्रोटेक्सन इनेबल। यसका लागि तपाई सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गएपछि यहाँ फायरवालमा जानुहोस्। फायरवालमा गएपछि यहाँ अट्याक प्रोटेक्सन देख्न सक्नुहुन्छ। यहाँ मैले इनेबल गरेर राखेको छु। यदि तपाईको डिसेबल छ भने यो ड्रपडाउन एरोमा यसरी क्लिक गर्नुहोस् र यहाँबाट यो इनेबलमा यसरी क्लिक गरेर यहाँ सेभ गरिदिनुहोस्। मित्रहरू, यति भएपछि तपाईको वाइफाई अब पूर्णतया सिक्योर भएको छ। तपाईको वाइफाई अब कुनै पनि ह्याकरले ह्याक गर्ने कुनै पनि विक पोइन्ट पाउँदैन र तपाईले आफ्नो वाइफाई ह्याकरहरूबाट सदैव बचाइराख्न सक्नुहुन्छ। धन्यवाद। मित्रहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।